प्रधानमन्त्री बालेन्द्र शाह उनी एकथान प्रधानमन्त्री मात्र होइन, यो देशको कार्यकारी प्रमुख पनि हो। सिङ्गो शासन उनको हातमा छ अनि उनी ज्यान जाला बोल्दैनन्। व्यक्तिगत रूपमा कसैलाई नबोली नबोली बस्न पाउने अधिकार होला, तर सिँगै देशको कार्यकारी संस्थामा बसेका व्यक्तिले देशलाई नै मौनतामा राख्न पाउँदैनन्। उनी जनताले चुनेर पठाएको प्रतिनिधिहरूको सर्वोच्च थलो संसदमा जान्छन्, अगाडि राष्ट्र प्रमुखले सम्बोधन गरिरहेका हुन्छन् अनि अघिल्तिर बसिरहेका प्रधानमन्त्री जुरुक्क उठेर फनक्क फन्केर टुइँ टुइँ आफ्नो बाटो लाग्छन्। यो मर्यादित संसद र राष्ट्रपतिको सम्मानमा मात्रै ठेस पुगेको विषय होइन, स्वयं हाम्रो प्रधानमन्त्री कुन मोडमा चल्ने व्यक्ति हुन् भन्ने सन्देश पनि हो। मैले यति भन्दै गर्दा तल कमेन्ट बक्समा गुटुङटुङ गालीको वर्षा हुन सक्छ। तपाईँका सबै गालीहरू स्वीकार्य छन् मलाई, तर गाली गर्नु अघि कसैको अन्धभक्त कार्यकर्ता नबन्नुहोस्, एकलव्य भएर कसैको सती नजानुहोस्। कम्तीमा कमेन्ट लेख्न सक्ने शिक्षा तपाईँसँग छ। सोच विचार गर्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस् म के गर्दैछु, के लेख्दैछु। अब लागौँ मूल प्रसङ्गतिर नै। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, यो देश कुनै स्टन्टले चल्दैन, यो कुरा बुझ्नुहोस्। सामाजिक सञ्जालको लोकप्रियता र भिडको तालीले मात्रै लोकतन्त्र टिक्दैन। लोकतन्त्र टिकाउने कुरा हो संस्थाप्रतिको सम्मान, संवैधानिक मर्यादा र जिम्मेवार व्यवहार। राष्ट्रपति कुनै व्यक्तिको निजी आसन होइन, त्यो संस्था नेपाली जनताको दशकौँ लामो सङ्घर्ष, बलिदान र त्यागबाट स्थापित भएको संस्था हो। त्यही संस्था मार्फत प्रस्तुत गरिएको सरकारको नीति तथा कार्यक्रम समेत पुरा सुन्न आवश्यक नठान्नु आखिर के सङ्केत हो? प्रधानमन्त्रीले राष्ट्रपतिको आवाज सुन्न नसकेकै हुन्, सुन्न नचाहेकै हुन् कि जानाजान बेवास्ता अपमान गरिएको हो, कि व्यवस्थाप्रति वितृष्णा फैलाउने जमातलाई खुसी पार्ने प्रयास हो प्रधानमन्त्रीज्यू? उनलाई संसदमा जाँदा एउटा प्रधानमन्त्रीले कस्तो पोसाक लगाउने त्यसको पनि कुनै मतलब छैन, राष्ट्रिय पोसाकको कुनै मूल्य छैन। अझ हाँस्न त कुन बेला मन लाग्छ भने नि दर्शकवृन्द, सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि स्वयं प्रधानमन्त्रीका प्रमुख सल्लाहकार असीम शाहले राति अबेर सामाजिक सञ्जालमै प्रधानमन्त्रीको बचाउ गर्दै प्रधानमन्त्री शाह अस्वस्थ भएको कारण बैठकबाट बाहिरिएको भनेर स्पष्टीकरण लेख्छन्। अनि केही बेरमा उक्त स्टाटस अर्को ट्रोल बन्न खोज्छ अनि फेरि डिलिट गर्छन्। यो कस्तो केटाकेटीपन हो? स्वयं प्रधानमन्त्रीलाई सल्लाह दिने सल्लाहकारको यो अवस्था छ देशमा। आजको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री प्रचण्डले साह्रै गहकिलो कुरा गरेका छन्। उनले भनेका छन्, लोकतन्त्रमा संसद एउटा इट्टा, रड, सिमेन्टले बनेको कंक्रिटको भवन मात्र होइन, यो नेपाली जनताको सार्वभौम आवाज बोल्ने सर्वोच्च संस्था हो। हजारौँ हजार शहीदहरूको रगतले ठडिएको सार्वभौम सम्पत्ति हो। त्यही संसदलाई बेवास्ता गर्दै मलाई कसैको मतलब छैन भन्ने शैलीमा प्रस्तुत हुनु लोकतान्त्रिक संस्कार होइन, यो खतरनाक अहङ्कार हो। संसदीय व्यवस्था नै मान्दैनौँ, खारेज गर्छौँ भनेर 10 वर्ष रगतसँग लडेर आएका व्यक्ति त्यही रोस्टरमा उभिएर यसो भन्छन्।
तर आवाज नै थुन्ने गरी कदम चाल्नु बिल्कुल स्वीकार्य हुन सक्दैन। नेपालको संविधान तथा संयुक्त राष्ट्रसङ्घको सदस्यका हैसियतले नेपालले गरेका विभिन्न अन्तर्राष्ट्रिय सम्झौताहरूले समेत सङ्गठित हुन पाउने अधिकारको रक्षा गरेको छ। श्रमिकहरूले आफ्नो हितको पैरवी गर्न पाउने व्यवस्थाका पक्षमा विश्वका कुनै पनि सरकारले छेकेबार लगाउने गरेका छैनन्। आधुनिक लोकतन्त्रको मुख्य आत्मा नै ट्रेड युनियनहरू हुन्। लोकतान्त्रिक मूल्यहरूको रक्षा र संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख नेपाल निर्माणका लागि उनीहरूको भूमिका महत्त्वपूर्ण र अपरिहार्य छ। संसारभरिका क्रान्ति र परिवर्तनका इतिहासहरू श्रमिक आन्दोलनका गाथाले भरिएका छन्। म तपाईँ सबै युवा सांसदहरूलाई यसबारे गम्भीरतापूर्वक अध्ययन गर्न, चिन्तन गर्न र मनन गर्न अनुरोध गर्न चाहन्छु। तर लामो सङ्घर्षबाट प्राप्त अधिकार खोस्ने दिशामा अघि बढियो भने त्यो दुर्भाग्यपूर्ण हुन सक्छ। म अहिले योभन्दा बढी शब्द प्रयोग गर्न चाहन्न।
लोकतन्त्रका संस्थाहरूलाई हामीले नष्ट गर्नेतिर होइन, निर्माण गर्नेतिर जोड गर्नुपर्छ, सुधार्ने र अझ सशक्त बनाउनेतिर जोड गर्नुपर्छ। यही नै लोकतन्त्रको सौन्दर्य पनि हो। विगतमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उठेको आन्दोलनपछि बनेको सरकारले संविधान प्रदत्त पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन गर्ने काम गर्न खोज्नु पनि विडम्बनापूर्ण हुनेछ। हिजो हामीले बोलेकै भरमा थुनिनुपर्ने परिस्थितिको विरोध गऱ्यौँ, तर आज हामी मिडिया संस्थाहरूलाई नियमन गर्ने, कमजोर गर्ने अभ्यास गर्दै त छैनौँ। गम्भीर प्रश्न मानिसहरूको मनमा उठ्न थालिसकेको छ। प्रश्नहरूबाट हामी भागेर होइन, प्रश्नहरूको सही जवाफ दिएर मात्रै हामीले लोकतन्त्रलाई सुदृढ गर्न सक्छौँ। यसमा पनि हामी सबैको ध्यान गहिरो गरी जान जरुरी छ। मेरो आग्रह छ, सङ्ख्याको दम्बमा विधि मिच्ने काम नहोस्। तपाईहरूलाई जनताले यति बेला विश्वास गरेका छन्, त्यो विश्वास विधि बलियो बनाउनेतर्फ लागोस्। आफैले बोलाएको संसद स्थगित गरेर जनप्रतिनिधिहरूलाई छलेर एकपछि अर्को अध्यादेश मार्फत शासन चलाउन खोज्नु लोकतन्त्रको भावना विपरीत छ भन्ने कुरा हामी सबैले महसुस गर्नै पर्दछ। जसरी प्रतिशोधको गन्ध आउने गरी धरपकड सुरु गर्नुभयो, सरकारको आलोचना गर्नेहरूलाई थुन्ने काम गर्नुभयो, यो लोकतान्त्रिक पद्धति र प्रणालीका लागि स्वीकार्य पनि हुन सक्दैन। यसमा पनि गम्भीर ध्यान जाओस् भन्न चाहन्छु। हिजो पुराना भनिएका दलहरू सबै उस्तै हुन्, सबै खतमै छन् भन्ने भाष्य निर्माण गरियो। मैले यसबारे अघि नै भनिसकेँ, तर आज तपाईहरू पनि त्यही स्वेच्छाचारिता, प्रतिशोध, लोकतान्त्रिक मूल्यमा आघात गर्दै संसद छल्ने काम गर्नुभयो भने र सम्पत्ति विवरणबारे जनस्तरबाट प्रश्न उठेपछि त्यसको पारदर्शी जवाब दिनुको सट्टा त्यसबाट पन्छिन खोज्नुभयो भने तपाईहरूले हिजो भन्ने गरेका कुराहरूको औचित्य तपाईहरूले कसरी पुष्टि गर्न सक्नुहुन्छ, मलाई चिन्ता लागेको छ।
तर बालेन शाहलाई संसदको गरिमा के हो भनेर थाहा हुने सायद उमेर पनि भइसकेको नभएको हो कि? प्रधानमन्त्री संसदमा प्रवेश गर्दा पनि हतारमा हुन्छन्, बाहिरिँदा पनि हतारमा हुन्छन्। न अभिवादन छ, न संवाद छ, न सामान्य शिष्टाचार। यस्तो व्यवहारले नेतृत्वको उचाइ देखाउँदैन, लोकतान्त्रिक संस्कारप्रतिको असहजता प्रकट गर्छ। लोकतन्त्रमा नेतृत्वको मूल्य चुनाव जितेर तय मात्रै हुँदैन, संस्थालाई कति सम्मान गरियो, आलोचना कति सहियो र जिम्मेवारी कति वहन गरियो भन्ने कुराले मूल रूपमा अर्थ राख्दछ। पहिलेका नेताले संसदको गरिमा जोगाउन सकेनन् भनेर आलोचना गरियो, तर अहिले त अवस्था झन्झन गम्भीर गम्भीर बन्दै गइरहेको देखिन्छ। संसदलाई नै अनावश्यक जस्तो व्यवहार गर्ने, राष्ट्रपतिलाई बेवास्ता गर्ने, संवैधानिक प्रक्रियालाई औपचारिकतामा सीमित बनाउने प्रवृत्ति सायद लोकतान्त्रिक जनतालाई सह्य हुँदैन। जनताले परिवर्तन यसका लागि खोजेका थिएनन्। यो परिवर्तन होइन, संस्थामाथिको अविश्वासको खेती हो। प्रधानमन्त्रीज्यू, यो देश व्यक्तिको आवेगले होइन, संस्थाको स्थायित्वले चल्छ। लोकप्रियताको उन्मादमा लोकतान्त्रिक संस्थाको गरिमा कुल्चिने छुट कसैलाई छैन, किनभने व्यक्ति ठुलो होइन, व्यवस्था ठुलो हो। अनि लोकतन्त्रमा कुर्सीभन्दा माथि संविधान हुन्छ, यो कुरा पनि हेक्का राख्नुपर्छ। प्रधानमन्त्रीको आलोचना सामाजिक सञ्जालमा मात्र होइन, संसदमा समेत आज विपक्षीहरूले भरपूर गरे। प्रधानमन्त्री बालेनको बचाउ गर्ने अलिकति पनि साहस सत्तापक्षीय सांसदहरूसँग यो बेलामा छैन, किनकि स्वयं रासोपाका सांसदहरूलाई पनि थाहा छैन कि बालेन शाह कुन मोडमा चल्ने व्यक्ति हुन्। हिजो उनले संसदमा किन यसो गरे? हामी जति अन्यलमा छौँ, रासोपाका सांसदहरू पनि उत्तिकै अन्यलमा छन् बालेन शाहको गतिविधिप्रति।